तिमीले एउटा योजना बनाउँदै गर्दा नसोचेको अर्को परिस्थिति आउनु नै जीवन हो। जन लेननको उक्त भनाइ सँगसँगै कार्यक्रम किताबका कुरामा स्वागत छ। नमस्कार, म मिलन राई। कार्यक्रम किताबका कुरामा हामी विभिन्न स्रष्टाहरूसँग उहाँहरूको सिर्जनाको विषयमा कुराकानी गर्ने गर्छौँ। कार्यक्रम किताबका कुराको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ सीता ओझा। उहाँले लामो समयसम्म साहित्य क्षेत्रमा कलम चलाउँदै आउनुभएको छ। आउनुहोस्, उहाँसँगको कुराकानी सुरु गरौँ। नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार।
साहित्य क्षेत्रमा कहिलेदेखि कसरी कलम चलाउन सुरु गर्नुभयो, यो बताइदिनुहोस् न अलिकति।
विशेष गरेर म चाहिँ यो महिला जागरणको अभियन्ता हो। सामाजिक रूपान्तरणसँग जोडिएर म धेरै वर्षदेखि काम गर्दैछु। लगभग 40 वर्षको उमेर चाहिँ मैले सामाजिक रूपान्तरणमा बिताएँ। राजनैतिक सामाजिक काम सँगसँगै साहित्य पनि अनिवार्य रहेछ भन्ने कुरा चाहिँ मैले पछिल्लो अवधिमा म महसुस गरेँ। लगभग 60 पछि चाहिँ मैले लेख्नुपर्छ साहित्य भन्ने कुरा मैले महसुस गरेर साहित्य लेखन सुरु गरेँ। साहित्य लेखन सुरु गर्नुको पछाडिको कारण चाहिँ मेरो कुरा अथवा म जस्ताको कुरा साहित्यमा आएन। साहित्य भनेको जीवन हो, सामाजिक जीवन हो, रहनसहन हो, संस्कृति हो र समान सहभागिताको कुरा पनि हो। त्यो विषय चाहिँ साहित्यले त्यति धेरै समेटेको जस्तो लागेन। त्यसैले नै म साहित्यमा प्रवेश गरेको र म साहित्यमा प्रवेश गर्दा साहित्यकार बन्ने हिसाबले होइन, अहिले पनि म साहित्यकार बन्ने हिसाबले साहित्य लेखिराखेको छैन। समाजका लागि, जनजीवनका लागि, रूपान्तरणका लागि के के कुरा आवश्यक पर्छ त्यही विषयवस्तु मैले लेख्ने गर्छु। यो साहित्य हो कि होइन यो पढ्ने पाठकहरूले भन्ने कुरा हो।
हालसम्म कस्ता कस्ता विषयमा कलम चलाउनु भयो, अलिकति हाम्रो दर्शकहरूलाई पनि बताइदिनुहोस् न।
विशेष गरेर मैले जीवनीबाट यो लेखनको यात्रा सुरु गरेँ। त्योभन्दा पहिले म गोर्खापत्रमा अलिअलि आर्टिकल लेख्थेँ, लेखहरू लेख्थेँ। पछिल्लो अवधिमा अनलाइनहरू आए, अनलाइनहरूमा लेख्न थालेँ। पहिले म टाइप साइप यस्तो केही पनि जान्दिनँ थिएँ, कलमले लेखेर दिन्थेँ। पछिल्लो अवधिमा त्यो पनि प्रविधि मैत्री पनि हुनुपर्छ भनेर त्यता प्रवेश गरेँ र मैले चाहिँ 2068मा नलेखिएको इतिहास नेपालका सामाजिक आन्दोलनका, राजनैतिक आन्दोलनका अग्रणी महिलाहरूको 28 जना महिलाहरूको जीवनीबाट सुरु गरेँ। त्यो चाहिँ नलेखिएको इतिहास भनेर मैले चाहिँ यसरी सुरु गरेँ। यहाँ भएका महिलाहरूको जीवनी पढ्दा चाहिँ तपाईँ हाम्रो र अरू धेरैको आङ सिरिङ्ग हुन्छ। महिलाहरूले राजनैतिक सामाजिक अभियानमा लाग्दा कस्ता कस्ता कष्टहरू सहन पर्यो, कस्ता कस्ता मुद्दाहरू उहाँहरूले उठाउनु भयो भन्ने विषय चाहिँ उहाँहरूको जीवनी पढ्दा छर्लङ्ग हुन्छ।
भनेपछि छायामा परेका महिलाहरूको विषयमा
हजुर, लेखनमा, अभिलेखनमा छायामा परेका, भूमिकामा अग्र तर अभिलेखनमा इतिहासमा पछि परेका महिलाहरूको जीवनी, अग्रणीहरू जसले समाजमा विशिष्ट खालको भूमिका खेलेका छन्।
हजुर हजुर
जस्तो योगमायाको कुरा गर्छौँ नि हामी, योगमायाको कुरा गर्दा राजनैतिक सामाजिक आन्दोलनमा कुनै पनि पुरुष नेपालमा आएको थिएन त्यो बेलासम्म। शिक्षाको हिसाबले बालागुरु षडाननको भूमिका देखिन्छ तर अभियन्ताको रूपले देखिँदैन। योगमाया यस्तो व्यक्तित्व हो नि, उहाँले समाजमा जागरणका लागि 268वटा माग लिएर समाजमा आउनुभयो र कति धेरै अन्याय सहनुभयो, कति धेरै पीडा सहनुभयो, त्यसको त सीमा नै छैन। त्यस्ता व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। त्यसपछि मैले कविता सङ्ग्रह प्रकाशन गरेँ।
हजुर
कविता सङ्ग्रहभित्र मेरा अनुभूतिहरू छन्। म सामाजिक रूपान्तरणको आन्दोलनमा लाग्दा मैले जे जे कुरा भेटेँ मेरो कार्यक्षेत्रभित्र र सामाजिक भूमिकामा ती विषयसँग जोडेर कविताहरू लेखेँ। र यो कविताहरू पढ्ने पाठकहरूले के भन्नुहुन्छ भने यो त मेरै कुरा लेखिदिनु भएछ नि। मैले यो औपचारिक रूपमा पुस्तकको रूपमा निकाल्दै गर्दा त्यसो भन्दा चाहिँ मलाई खुसी लाग्यो। मलाई कस्तो लाग्थ्यो पहिले नलेख्दा भने यस्तो पुस्तकको सङ्ग्रह ननिकाल्दा त्यो किताबभित्र पढ्दा छिर्दा त्यहाँ चाहिँ जीवन्त आफ्नो अनुभूति गर्न सकियोस्, त्यस्ता विषय लेख्ने पो लेख्ने त भनेको जस्तो लाग्थ्यो। त्यस्तो त म छैन, तर पनि मेरा पाठकहरूले चाहिँ त्यो भनिदिनु भयो, खुसी लाग्यो। त्यो पछि मैले स्वरूपान्तरणका लागि पत्र मञ्जुषा लेखेँ। त्यहाँ दुईटा खण्ड छन्। एउटा खण्ड महिलाका पारिवारिक सन्दर्भसँग गाँसिएका भूमिकासँग, स्थान र मानसँग जोडिएका कुरा छन्। महिला एउटा छोरा र एउटा छोरी हुँदा, एउटा आमा, एउटा बुहारी, एउटा बुवा र एउटा छोरा हुँदा अनुभूति हुने व्यवहारिक पक्षहरू, लिङ्गीय विभेदसँग जोडिएका कुराहरू कस्ता छन्, हामीले थाहा नपाइकन ती विभेदहरूलाई सहिराखेका छौँ, भोगिराखेका छौँ।
त्यसैले त समान बन्न सकेका छैनौँ नि। अहिले नेपालको संविधानले त सबैलाई समान व्यवहार गर्ने भनेर लिखित रूपमा संविधानै आइसक्यो, कानुनै बनिसक्यो, तर पनि अहिले पनि समाजमा विभेदहरू छन्। ती विभेद सँगसँगै महिलाहरूले अधिकारको कुरा कहाँबाट कसरी किन उठाए र राजनैतिक विषयवस्तुभित्र यी विषय कसरी प्रवेश गर्नुपर्छ, राजनीतिले सामाजिक रूपान्तरणका मुद्दाहरूलाई कसरी उनीहरूले आफ्ना विषय बनाउन सक्यो भने अनि रूपान्तरण हुन्छ भन्ने कुरा चाहिँ सो रूपान्तरण पढ्यो भने छर्लङ्ग हुन्छ। त्यो पछि हामीले संस्थागत रूपमा हाम्रो महिला अध्ययन केन्द्रले संस्थागत रूपमा साहित्यिक रूपमा रूपान्तरण नगरेसम्म समाजमा रूपान्तरण अलिकति सम्भव छैन कि जस्तो महसुस गर्यौँ। त्यो महसुस गरिसकेपछि किशोरी 11 वर्षदेखि 19, 20, 25 वर्षसम्मको उमेरसँग जोडेर किशोरी कथा सङ्ग्रह निकाल्यौँ। त्यो भाग 1 र भाग 2 छ। यो भाग 1 हो, यो भाग 2 हो। यसले विशेष गरेर त्यो उमेरमा उमेर अनुसार हुने परिवर्तन, परिवर्तनले उनीहरूको जीवनमा पार्ने प्रभाव, त्यो उमेरले लिएर आउने परिवर्तनसँगको मनोवैज्ञानिक पक्ष, अभिभावकको मनोवैज्ञानिक पक्ष, बालबालिकाको मनोवैज्ञानिक पक्ष, विद्यालय शिक्षकहरूको मनोवैज्ञानिक पक्षबाट बालबालिकाले कस्तो कुरा महसुस गरिराखेका हुन्छन् र उनीहरू अभिभावक, शिक्षक, समुदायसँग किन मैत्री भइरहेका हुँदैनन्। किशोर अवस्था चाहिँ एकदम सङ्क्रमणको अवस्था पनि हो। त्यही किशोर अवस्थाले नै उनीहरूको भविष्य निर्धारण गर्छ। त्यस्तो बेलामा कस्ता कस्ता कुरामा विशेष ढङ्गले ख्याल राख्नुपर्छ एउटा किशोर किशोरीले, अभिभावकले, शिक्षक र समुदायले भन्ने कुरा चाहिँ त्यो यी दुईटा विषयमा जोडेर लेखेको छ। र सो रूपान्तरणको पछिल्लो भागमा पनि थोरै कुरा योसँग जोडिन्छ। त्यसपछि यो नाटक लेखेँ मैले, यो मैले मात्रै लेखेको हो। यो विशेष गरेर मञ्चन चाहिँ महिला सुरक्षा दबाब समूहले गर्यो। यो नाटकमा चाहिँ यो मौनताको अन्त्य भनेर हामीले शीर्षक निर्धारण गरेका छौँ। यसमा चाहिँ सार्वजनिक यातायातमा महिलाहरूले कस्तो दुर्व्यवहार खेप्नुपर्छ, विशेष गरेर यौन दुर्व्यवहार कस्तो खालको चाहिँ खेप्नुपर्छ भन्ने कुरा ऐना जस्तै छर्लङ्ग पढ्न सकिन्छ, बुझ्न सकिन्छ। र यो भिडियो पनि हामीले एउटा सानो क्लिप पनि बनाएका छौँ, त्यो तपाईँहरू सबैले हेर्न सक्नुहुन्छ। चाह्यो भने जनता टेलिभिजनले त्यसलाई चाहिँ एपिसोडको रूपमा प्रसारण गर्न पनि सक्छ, त्यही लिन पनि सक्नुहुन्छ। थोरै हामीले क्याप्सन चाहिँ अङ्ग्रेजीमा पनि राखेका छौँ र धेरैजनाले त्यो नाटक चाहिँ हेर्नुभयो। मलाई लाग्छ त्यो नाटक, यो नाटक मैले लेखेँ, निर्देशन पनि मैले गरेँ र त्यहाँ म एउटा पात्रको रूपमा पनि छु। म अभिनय क्षेत्रमा अघिल्लो कालखण्डमा लगभग 42 देखि 49सम्म म अभिनय क्षेत्रमा पनि काम गरेँ, झन्डै 10 वर्ष गरेँ। र मेरो अरू धेरै कुरा मिलेन, रुचिको विषय थियो, तर पनि म ब्याक हुनु पर्यो। मैले रङ्गमञ्चमा काम गरेँ, चरित्र अभिनय गरेँ विशेष गरेर। त्यो चाहिँ यो चाहिँ विशेष गरेर सार्वजनिक यातायातमा महिलाहरूलाई कस्तो खालको समस्या पर्छ भन्ने विषय जोडिएको छ। र अर्को किताब चाहिँ महिला यौनिकता हिंसासँगको सम्बन्ध जोडेर बनाएको छ। त्यो विवेचनात्मक पुस्तक हो। त्यो चाहिँ नेपाली पाठकहरूका लागि त्यो नयाँ विषय हुनेछ। खास यौनलाई खुला रूपमा बहस र छलफलको विषय बनाउनुपर्छ भन्ने मान्यता राख्छु म, जसले गर्दा अपराधलाई न्यूनीकरण गर्नलाई सहयोग पुर्याउँछ। त्यो विषयसँग जोडेर महिला हिंसालाई केन्द्रबिन्दुमा राखेर लेखिएको पुस्तक हो त्यो चाहिँ।
अहिले चाहिँ कुन पुस्तक पढ्दै हुनुहुन्छ र तपाईँलाई जीवनमै मन परेको किताब पुस्तक कुनै छ भने जानकारी गराइदिनुहोस् न।
अब त्यसरी मन परेको भन्दा पनि म चाहिँ पुस्तक आवश्यकताको हिसाबले पढ्छु। पहिले पहिले पुस्तकहरू किन पढियो भने पुस्तकहरू चाहिँ तैँले यो किताब पढिस्, मैले यो पढेँ भन्दा म पनि पढ्छु भन्ने हिसाबले पढिन्थ्यो। त्यसरी केही किताबहरू, थुप्रै किताबहरू पढेँ मैले, तर त्यसको ज्ञान चाहिँ मैले खासै लिन सकिनँ। कतिवटा किताब पढेँ, के के किताब पढेँ भन्ने कुरा मात्रै भयो। दोस्रो चरणमा मैले त्यहाँभित्रका मेरा आवश्यकताका विषयहरू छनौट गर्नका लागि पढेँ। अहिले म ज्ञानका लागि पढ्दैछु। अहिले म महाभारत पढ्दैछु, विदुर नीति पढ्दैछु। अहिले यो प्रज्ञा प्रतिष्ठानले निकालेको दर्शनावली भाग 1, 2, 3, 4 पढिसकेँ। यस्ता विषयवस्तु पूर्वीय दर्शनसँग पनि म चासो राख्छु। पूर्वीय दर्शनसँग जोडिएका विषय मेरो खोजीको चासोको विषय हो। यस्ता विषयहरू चाहिँ पढ्छु। चाणक्य नीति पढ्दैछु, शुक्र नीति पढ्दैछु। त्यसरी मैले चाहिँ यस्तो विषयहरू खोज्छु र विशेष गरेर वधु शिक्षामा के रहेछ भनेर थुप्रै खोजेँ, वधु शिक्षा मैले भेट्न सकेको छैन। धर्मसँग जोडिएका पुस्तकहरू पनि मैले हेर्दैछु।
नामेट तस्बिर एकदम सानो तर प्रभावकारी, विभिन्न क्षेत्रमा भएका विकृत विसङ्गतिका विरुद्ध कलम चलाउनु भएको छ।
हजुर।
नामेट तस्बिर कविता सङ्ग्रह कसरी बनाउने तयारी गर्नुभयो या योजना कसरी बनाउनु, यस्ता यस्ता विषयमा लेख्छु भन्ने योजना चाहिँ कसरी बन्यो?
विशेष गरेर कविताहरू म लेख्थेँ, कविता र नाटक चाहिँ म विद्यालयदेखि नै लेख्थेँ, तर लेख्थेँ, सुनाउँथेँ, हराउँथ्यो, कपी र कलमभित्र मात्रै हुन्थ्यो। पछिल्लो अवधिमा आएपछि डायरीमा लेख्ने गरेँ र केही कविताहरू लेखिसकेका थिएँ र पछिल्लो अवधिमा केही केही कविताहरू सन्दर्भले लेखेँ। कुनै राजनैतिक सामाजिक विषयवस्तु रूपान्तरणसँग बाधक बन्न गयो, समृद्धिमा बाधक बन्यो भने त्यो बेला मैले त्यसलाई सिर्जना गर्छु, त्यो विषयलाई सिर्जना गर्छु। त्यसै विषयसँग सन्दर्भ जोडेर नामेट तस्बिर निकालिएको हो। समाजमा कस्ता कस्ता खालका कुराहरूले प्रभाव पार्यो, असर गर्यो, ती विषयसँग जोडेर राजनैतिक विषयवस्तु पनि मैले त्यहाँ जोडेको छु। राजनैतिक दलहरू कस्तो हुनुपर्थ्यो, कस्तो भए, रूप बदलिएको अवस्थामा पुगे नि, त्यो रूप बदलिएको अवस्थालाई मैले चित्रण गर्न खोजेको छु। महिला कविता र पुरुष कवितालाई तुलनात्मक रूपमा दुवैलाई अध्ययन गर्यो भने फरक के रहेछ भन्ने कुरा छर्लङ्ग मान्छेहरूले थाहा पाउँछ। एउटा पुरुष, एउटा छोरा, एउटा बाउ, विवाहपछि नयाँ परिवार बन्छ, त्यसपछि बच्चा हुन्छ। छोरी जन्मियो भने छोरीलाई गर्ने व्यवहार, छोरालाई गर्ने व्यवहार अझैसम्म केही प्रतिशत घटाउँ। अहिले चाहिँ छोरा र छोरीलाई समान अवसर दिएर हुर्कने वातावरण पनि बनेको छ, हैन? त्यो बाहेक कसरी हेरिन्छ, एउटाबाट अर्को छोरी भयो भने कस्तो व्यवहार गरिन्छ, तेस्रो भयो भने के गरिन्छ, र एउटा छोरा जन्मिसकेपछि छोरालाई कस्ता खालका वातावरणमा हुर्काइन्छ, कसरी छोराहरूले बिस्तारै समाजमा आफ्नो प्रभुत्व विकास गर्छन् र अर्को जेन्डरलाई डोमिनेट गर्छन् भन्ने कुरालाई मैले पुरुष कवितामा देखाउन खोजेको छु।
अर्को कविता छ, निकै नै उत्कृष्ट छ, सिद्धान्त।
हजुर,
त्यहाँ 2-3 लाइन यस्तो छ, तपाईँले के लेख्नुभएको छ भने, हाम्रो रगत र पसिनाले भिजेको यो भूमिमा विदेशी दार्शनिक प्रयोगको आर्सेनिक रोप्न खोजेको नयाँ आविष्कारको प्रयोगशाला अनि फलै नलाग्ने बीज नबनोस्।
अहिले हेर्नु न,
नेपाली राजनीति के फलै नलाग्ने बीज बनिरहेछ?
राजनीति बिचमा त्यस्तै त्यस्तै भएको थियो। यो कविता मैले यो सिद्धान्त जुन बेला लेखेँ नि, धेरै प्रयोगहरू भए, परिवर्तन हामीले धेरै गऱ्यौँ। राणाहरूको जहानिया राणा शासनको विरुद्ध लड्यौँ, 7 सालमा प्रजातन्त्र आयो, त्यसले पनि दिगोपना देखाउन सकेन। पञ्चायती व्यवस्था फेरि फर्कियो, राजा सहितको पञ्चायती व्यवस्था भयो, राजा नै संविधानमा माथि भए। पञ्चायती व्यवस्थाले पनि गर्ने केही थुप्रै कुरा बोल्यो, तर व्यवहारमा ती कुराहरू लागू हुन सकेनन्। 46 सालमा जनआन्दोलन गऱ्यौँ, त्योभन्दा अगाडि नै पञ्चायती व्यवस्था लाई नै सुधारिएको पञ्चायती व्यवस्था बनाउनलाई पनि जोड तोड गरियो, जनमत सङ्ग्रह भयो, परिणाम चाहिँ हामीले सोचेको जस्तो आउन सकेन। दलहरू बिस्तारै बिस्तारै आफ्नो भूमिकामा अगाडि बढ्दै थिए। दलहरूले 46 सालको परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेले, बहुदल आयो, संवैधानिक राजतन्त्र पनि आयो, तर पनि हामीले मुलुकलाई परिवर्तन गर्न सकेनौँ। हेर्नुहोस्, त्यसैभित्र के भयो? राजनैतिक अपराधीकरण, बेविचारीपन, सुरा सुन्दरी, दुनियाँ कुरा त्यसैभित्र सामेल भयो। त्यसपछि त्यो सँगसँगै तिनै बेफाइदा, तिनै नकारात्मक कुरासँग जोडिएर सशस्त्र जनयुद्धको पक्ष अगाडि बढ्यो। कति ठुलो त्याग बलिदानी छ त्यसमा। त्यो त्याग र बलिदानीभित्र निहत्था पनि मरे, अपराधी पनि मरे होला, रगतको खोलो बग्यो, कतिको कोख रितियो, होइन? त्यो त एउटा सिद्धान्त हो नि। त्यसभित्रको 46 सालको आन्दोलनदेखि 62-63 भित्रको धेरै पटकको आन्दोलनको घाइते म पनि हो। तर मैले सोचेको जस्तो परिवर्तनका श्रृङ्खलाहरू बढेनन् अगाडि। मेरो जीवन त समाप्त हुने भयो, मेरो मात्रै होइन, मेरा छोरा नाति पनि यही दलदलभित्र रुमलिएर बित्ने भए। मैले त्यहाँनिर जोड्न खोजेँ के भने सिद्धान्त कस्तो हुनुपर्छ, मानिसको जीवन रूपान्तरण गर्ने पक्षको सिद्धान्त बनाउन सक्नुपर्छ।
अर्को कविता छ, शिक्षा क्षेत्रमा रहेको केही बिक्री विसङ्गतिलाई केलाउने प्रयास गर्नुभएको छ।
हजुर,
बिक्री विसङ्गति विरुद्ध कलम चलाउनु भएको छ, सशक्त चलाउनु भएको छ।
हजुर
मेरो पाठशाला नेपाली शैक्षिक अवस्था, नेपालमा भएको शिक्षाको अवस्था र पाठशालाको अवस्था के वास्तवमै तपाईँले चित्रित गर्नुभएको कवितामा जस्तो छ?
हजुर। मेरो विचारमा अमलामा गन्ने बाहेक धेरै ठाउँमा त्यस्तो छ। संरचनाहरू छन् हामी कहाँ, एउटा प्रशासनिक संरचना छ, एउटा चाहिँ शैक्षिक संरचना छ। प्रशासनिक संरचनाले टप्परटुइया तरिकाले हेर्छ, चारो छर्छ, चारो टिप्न सक्नेले टिप्छन्, टिप्न मन हुनेले टिप्छन्, मन नहुनेले टिप्दैन। अर्को शैक्षिक संरचना छ, यस्तो जर्जर छ, उसँग त्यो शैक्षिक मनस्थितिले योजनाबद्ध शैक्षिक सुधारका कार्यक्रम गर्न सक्ने क्षमतै छैन, तर पनि विद्यालयको संरचना उसले ओगटेर बसेको छ। त्यहाँ एउटा शिक्षकले सुधार गर्न खोज्यो भने कस्ता कस्ता समस्याहरू बेहोर्नुपर्छ, त्यो कुरा छर्लङ्ग हेर्न सकिन्छ पाठशाला कविता पढ्नुभयो भने। एउटा परिवर्तन चाहने शिक्षक, विद्यार्थी अभिभावकका हितमा काम गर्न सक्ने शिक्षकका लागि अहिलेका शैक्षिक संरचनाहरू समस्यामूलक छन्।
वर्तमान नेपाली शिक्षा प्रणालीको समस्या के हो?
सबैभन्दा ठुलो कुरा चाहिँ प्रशासनिक ढिलासुस्ती, जडता नै हो, चाहे त्यो शैक्षिक होस् चाहे त्यो प्रशासनिक होस्, राज्यको तर्फबाट होस् अथवा विद्यालयको संरचनाभित्रको जडता।
लगानी अनुसारको उपलब्धि पनि चाहिँ आइरहेको छैन।
अब प्राइभेटको कुरा गर्नुहुन्छ भने प्राइभेटमा फरक खालको समस्या छ, सामुदायिकमा फरक खालको समस्या छ। सामुदायिकमा विद्यार्थीको स्थायित्व छैन, विद्यार्थीहरूको स्थायित्व नभएको अवस्थामा विद्यार्थीहरूको सङ्ख्या पनि कम छ, दरबन्दी बढी छ। मैले जागिरै मात्रै खाएँ भने समस्यै छैन, 10 बजे 10:30 बजे म हल्लिँदै जान्छु, समय सकिएपछि फर्केर आउँछु। तर तपाईँ सुधार गर्न चाहनुभयो भने हरेक विद्यालयमा समस्या छ, प्रशासनिक समस्या छ, जन्जिर छ, घेराबन्दी छ, निषेध छ। त्यसलाई तपाईँले तोड्न सक्नुभयो भने परिवर्तन गर्न सक्नुहुन्छ, नत्र सक्नुहुन्न, तपाईँ एक्लै पर्नुहुन्छ। व्यवस्थापन समिति पनि तपाईँको अनुकूल नहुन सक्छ, किनभने विद्यालय व्यवस्थापन समितिको इन्ट्रेस्ट फरक हुन्छ, विद्यालयको हेडमास्टरको इन्ट्रेस्ट फरक हुन्छ, शिक्षकहरूको इन्ट्रेस्ट फरक हुन्छ, अभिभावक र विद्यार्थीको फरक फरक छ। अब यसको तालमेल त एउटा शिक्षकले गर्न सक्दैन नि। यदि इमान्दार भएर, विद्यार्थीप्रति वफादार भएर तपाईँ एउटा शिक्षक बन्न चाहनुहुन्छ भने त्यो वातावरण विद्यालयमा छैन, चाहे त्यो निजी विद्यालयमा होस् चाहे त्यो सामुदायिक विद्यालयमा।
त्यो वातावरण बनाउन के गर्नुपर्छ राज्य पक्षले, तपाईँ हामीले?
अहिले निकै गहन ढङ्गले छलफल र बहस गर्नुपर्छ। निरन्तर रूपमा राज्यको एउटा यस्तो संयन्त्र हुनुपर्छ, त्यसले प्राज्ञिक सुधारका लागि, शैक्षिक क्रियाकलाप सुधारका लागि विशेष खालको अनुगमन गर्नुपर्छ र त्यो अन the spot हुनुपर्छ।
अर्को कुरा जोड्न चाहे, महिला अध्ययन केन्द्रमा पनि हुनुहुन्छ, महिला अध्ययन केन्द्रको अध्यक्ष हुनुहुन्छ।
हजुर हजुर
किशोरी पुस्तक पनि लगातार प्रकाशन गर्दै आउनुभएको छ।
हजुर
किन आवश्यक ठान्नुभयो यो किशोरी? अघि पनि बताउनु त भयो, अझै मैले विस्तृतमा जान्न चाहेँ, किशोरीहरूको समस्या के हुन् वर्तमान अवस्थामा?
हजुर।
अझ नेपाली समाजमा किशोरीहरूको अवस्था कस्तो छ? परिवारले गर्नुपर्ने चाहिँ सपोर्ट र चाहिँ त्यही अनुसारको सहयोग नहुँदाको अवस्थाको मनोविज्ञानलाई कसरी छिचोल्ने प्रयास गर्नुभएको छ?
यसमा मैले एक दुईवटा कुरा गर्छु। एउटा यो अब म शिक्षासँग सम्बन्धित मान्छे हुँ, म मेडिकलसँग सम्बन्धित मान्छे होइन। कतिपय कुरा मेडिकलसँग पनि जोडिन्छ र हामीले यी कथाहरू तयार गर्ने बेलामा हामीले चाहिँ अरू यो स्वास्थ्यसँग सम्बन्धित विशेषज्ञहरू सहित हामी चाहिँ इन्ट्रेक्सनमा बस्यौँ। 2 दिन 3 दिनसम्म इन्ट्रेक्सनमा बस्यौँ र विविध विषयमा हामी छलफल गऱ्यौँ। छलफल गरिसकेपछि तथ्यसँग आधारित भएर विषयवस्तुलाई प्रस्तुत गर्नुपर्छ भनेर चाहिँ हामीले उहाँहरूसँग छलफल गऱ्यौँ र हाम्रो यो कथा किशोरी कथा भाग 1 र भाग 2 मा किशोरीहरू नै पनि लेखकहरू हुनुहुन्छ, उहाँहरूले पनि हामीलाई धेरै कुरा सिकाउनु भयो। एउटा शिक्षाशास्त्रको विद्यार्थीको हिसाबले मैले हेर्दाखेरि यो 11 देखि 19 अथवा 25 हाम्रो चाहिँ परिवेश अनुसार हामी संयुक्त परिवारभित्रै छौँ। संयुक्त परिवारभित्रै हेर्दाखेरि चाहिँ परिपक्वता चाहिँ हाम्रो अलि ढिलासम्म पनि रहने अवस्था देखिन्छ। यसरी हेर्दाखेरि चाहिँ यो उमेर शारीरिक परिवर्तन हुने उमेर पनि हो, मानसिक रूपमा फरक ढङ्गले विकास हुने मानसिक परिवर्तनको उमेर पनि हो। शारीरिक तथा मानसिक परिवर्तन सँगसँगै बौद्धिक विकासको उमेर पनि हो। यस्तो बेलामा सामाजिक कुराले प्रभाव पार्छ, साथीभाइ सङ्गतले प्रभाव पार्छ, पारिवारिक वातावरणले प्रभाव पार्छ। हाम्रो पारिवारिक संरचना कस्तो छ भने आफूभन्दा सानो उमेरको छ भने ऊ 50 वर्ष होस्, ऊ 60 वर्ष होस्, 70 वर्ष होस्, त्यो अभिभावकले त्यसलाई सानै देखिरहन्छ, सिकाइराखेको हुन्छ। यो उमेरमा चाहिँ उनीहरूले त्यो आफ्नो कुरा पनि सुनिदियोस्, आफ्नो कुरामा चाहिँ अलिकति अभिमत जाहेर गरिदियोस्, आफ्नो कुरा चाहिँ पास होस् सरसल्लाह गर्दा भनेर चाहन्छ। किनभने आफूले निकै राम्रो विषय चाहिँ भनिरहेको छु मैले, यो अहिलेको आवश्यकता हो भनेर उसले ठानिराखेको हुन्छ। किनभने ऊ त अब बाल्य अवस्थाबाट किशोर अवस्थातिर जाँदैछ नि, भोलिको भविष्य त उसले बनाउने हो नि, भोलिको देश निर्माणको जिम्मेवारी पनि उसँग छ नि। तर हामी त्यो कुरा एक्सेप्ट गर्दैनौँ, सानै देख्छौँ, बच्चै देख्छौँ। अनि उसले कतिपय कुरा भन्न सक्दैन, उसले परिवारमा खुसी खोजिराखेको हुन्छ। खुसी हाम्रो जस्तो बनाइदिन्छौँ क्या हामी। म हुर्काउँदा जुन खुसी मलाई थियो त्यस्तै वातावरण बनाइदिन्छौँ। म चाहिँ कस्तो खाना खाएर हुर्किएको थिएँ, अलिकति त्योभन्दा अहिले हामीले खानपिनमा सुधार गरेका छौँ, त्यही आफूले खाँदाखेरिको सुधार भएको कुरालाई परिष्कृत छानिदिन्छौँ। हेर्नुहोस्, अनि हामी हाम्रो भान्सामा पुर्याउँछौँ, भइगयो यति खाने आज, उसको रुचि अर्कै हुन्छ, हामी पुर्याइदिन्छौँ। आज पुर्यायो, भोलि पुर्यायो, पर्सि पुर्यायो, निको पर्सिदेखि ऊ आउँदै आउँदैन तपाईँको भान्सामा भात खान। अनि ऊ बाहिर जब खाना थाल्छ, खान थालिसकेपछि परिवारमा विशेष गरेर आमालाई मानसिक रूपमा समस्या हुन्छ, त्यो स्ट्रेस पर्छ, बाउले गाली गर्न थाल्छ। उसले भनेको कुरा पढिराखेको हुन्छ, 24 घन्टा त पढ्न सक्दैन नि कसैले, पढ्ने कुरा कति गाह्रो छ भन्नुहोस् त। ए किन नपढेको, किनभने हाम्रो बेलामा पढ्ने समय नै थिएन क्या। अहिले हेर्नु त फुर्सदै फुर्सद हाम्रो आँखा अगाडि, तर उनीहरूले त त्यहाँ रमाइलो पनि खोज्छन्, खुसी पनि खोज्छन्, साथीभाइ भेट्न पनि खोज्छन्, परिवारसँग रमाउन पनि खोज्छन् नि। यो कुरा हामी बुझ्दैनौँ। अनि 24 घन्टा पढ्दै हुन्थ्यो जस्तो ठान्छौँ, पढिरहेको हुन्छन्, सिकिरहेको हुन्छन्, नयाँ नयाँ कुरा उनीहरूले जानिरहेका हुन्छन्, त्यो चाहिँ सेयर गर्न खोज्छन् परिवारभित्र। त्यो सेयर गर्ने वातावरण नभएर उनीहरूको कुराको सुनुवाइ नभएपछि बिस्तारै ऊ बाहिर जान्छ। कहाँ जान्छ? साथीसँग। कोही मान्छे कोही मान्छेसँग तुलनै हुँदैन क्या। त्यो तुलना नहुने कुरा तुलना गरिदिएपछि त उसलाई चित्त दुख्ने नै भयो नि।
सबै विशिष्ट खालको फरक फरक प्रकृतिका हुन्छन्, प्रकृतिले बनाएकै त्यस्तो हुन्छ।
हजुर, फरक फरक हुन्छ नि। अनि तुलना गरिदिउँ, फलानुको छोराले यस्तो गर्यो तिमीले गरेनौ, फलानुको छोरीले यस्तो गर्यो तिमीले गरेनौ, त्यो त हुनै सक्दैन। यसरी तुलना गर्नै हुँदैन कसैलाई कसैसँग। विद्यार्थी विद्यार्थीमा पनि तुलना गर्नु हुँदैन, शिक्षकले यो कुरा बुझ्नुपर्छ। यस्तो बेलामा कसरी उनीहरूलाई नजिक बनाउने, कस्ता कस्ता समस्या पर्छन्, विशेष रूपमा शारीरिक परिवर्तनसँग विभिन्न परिवर्तनहरू भएका हुन्छन्, त्यो बारेमा हामी ज्ञान दिँदैनौँ, महिलालाई पनि पुरुषलाई पनि, किशोरलाई पनि किशोरीलाई पनि। यी परिवर्तनका कुरा पनि ज्ञान दिनुपर्छ। महिलालाई विशेष गरेर महिनावारीको कुरा सुरु हुन्छ, त्यसले उसलाई मनोवैज्ञानिक रूपमा असर परेको हुन्छ। किनभने हामी खुला त्यसलाई छलफल गर्दैनौँ नि त, के हो के हो, हामीले पहाड बनाइदिन्छौँ, अछुत बनाएका छौँ। महिनावारी भएन भने महिलाको विशेषतै हुँदैन, महिलै हुँदैन, सृष्टि नै हुँदैन। त्यस्तो कुरालाई अछुत बनाइदिन्छौँ। ए फलानु नछुने भएको, ल ल ल ल नछुने भएको, ल बर्बाद भयो, यस्तो बनाइदिन्छौँ। विभेद त्यहीँ छ। हेर्नुहोस्, पुरुषको पनि त वीर्य स्खलन हुन्छ नि, तर ऊ त अछुत हुँदैन, महिला अछुत हुन्छ, पुरुष हुँदैन। यसरी आउने कुराहरूले पनि मनोवैज्ञानिक रूपमा डर, त्रास, असुरक्षा पैदा हुन्छ किशोरीहरूलाई। केटा केटीसँग, केटी केटासँग नजिक हुने उमेर पनि हो। बायोलोजिकल्ली त्यो समाजका लागि अपरिहार्य छ, मानव जीवनका लागि अपरिहार्य छ। त्यो एफेक्सनले चाहिँ परिणाम कता लैजान्छ, जीवन भोलि जोखिममा पनि पर्छ नि। यस्ता कुराहरू पनि हामीले यसबाट कसरी बच्ने, कसरी जोगिने, सुरक्षा कसरी अपनाउने, सहकर्मी सँगसँगै यात्रा गर्दा आउने समस्याहरूलाई कसरी हल गर्ने भन्ने कुरा पनि हामीले किशोरीमा उद्धृत गरेका छौँ।
अन्तिम प्रश्न, पत्र मञ्जुषामा एउटा शीर्षक सुवास फैलियोस्मा संयुक्त राष्ट्रसङ्घको सभाद्वारा सन् 1979मा सबै प्रकारका महिला हिंसा चाहिँ अन्त्य गर्न चाहिँ पारित अभिसन्धिको विषयमा उल्लेख गर्नुभएको छ।
हजुर,
विभिन्न त्यहाँ धाराहरू को विषयमा उल्लेख गर्नुभएको छ। नेपालमा महिलाको अवस्था कस्तो छ? अनि अर्को कुरो, नागरिकताको सन्दर्भमा बहस चलिरहेको छ, नेपालको नागरिकता विधेयकले महिलालाई पछि पारेको।
अहिले छोराले विदेशबाट बिहा गरेर लिएर आएको बुहारीलाई, पत्नीलाई नागरिकताको कुरा उठ्यो हैन। नेपालमै जन्मेको, एउटै कोखबाट जन्मेको छोरीले नेपालमै अथवा विदेशीलाई बिहा गरेर नेपाल लिएर आयो भने उसको सन्तानले, उसको श्रीमानले त पाएन पाएन, उसको सन्तानले पनि नागरिकता पाउँदैन। बहस होइन, अहिले चाहिँ ग्रेजुएसन मास्टर्स गरेको मान्छे बेरोजगार छ, नागरिकता भएन भने केही काम गर्न पाउँदैन।
छन् त।
कुनै एउटा तपाईँले एउटा चाहिँ सानो कम्पनी दर्ता गर्नुभयो, सामाजिक संस्था दर्ता गर्नुभयो भने पनि नागरिकता चाहिन्छ।
अवश्य पनि।
अनि स्नातकोत्तर गरेर घरमा सुतेर बस्ने त्यो बच्चाको आमाले नेपालमै पढ्यो, नेपालमा जन्म्यो, हुर्क्यो, बढ्यो, नेपालमै विवाह गर्यो, उसले घरमा टेकेको छैन, उसको विदेश घर जहाँ हो उसले टेकेको छैन, त्यो सन्तान यहीँ जन्म्यो, उनीहरूले अहिलेसम्म नागरिकता पाएका छैन। 36, 37, 40 वर्षको उमेर भयो, तपाईँलाई म भेटाइदिन्छु। के गर्ने उनीहरू? आत्महत्या? कति संवेदनशील कुरा छ। अहिले राजनैतिक नेतृत्वहरूको यो रमाइलो गर्ने कुरा हो र? तिनीहरूले कामकाज गर्ने बनाइदिनुहोस् न, के बनाइदिने हो? नागरिकतै परेन नि त, कामकाज गर्न पाउनु पर्यो क्या। अनि बिहा गरेर श्रीमानलाई विदेश पठाउने छोरीले, छोराले चाहिँ बिहे गरेर घरमा लिएर आएर राख्ने, लिएर आउने बित्तिकै नागरिकता पाउने। 7 वर्ष कुरोस्, 10 वर्ष कुरोस्, छोरा र छोरीले विवाह गरेर लिएर आउने विदेशी नागरिकले एउटै नियम लागू भएर एकैपटक नागरिकता दिने व्यवस्था हुनु। यस्तो समस्यामा नराखौँ। नेपालको महिला आन्दोलनको अवस्था यही हो। धेरै आन्दोलन गर्दै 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 सङ्घर्ष गर्दै अहिले आएर नागरिकतामा अडिएको छ। छोराको वंशको हक छ भने छोरीको पनि वंशको हक हुनुपर्छ। छोराले अंशमा हक पाउँछ भने छोरीले पनि अंशमा हक पाउनुपर्छ। छोराले नागरिकतामा हक पाउँछ भने छोरीले पनि नागरिकतामा हक पाउनुपर्छ। यही हो नेपालको महिला आन्दोलन अहिले नागरिकतामा आएर अडिएको छ। अरू त धेरै उपलब्धिहरू प्राप्त गरेको छ।
कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
नमस्कार, धन्यवाद। यसरी जनता टेलिभिजन मार्फत चाहिँ तपाईँले बोलाउनु भएकोमा महिला अध्ययन केन्द्रको तर्फबाट यहाँहरू सबै टिमलाई हार्दिक धन्यवाद भन्न चाहन्छु।
कार्यक्रम किताबको कुराको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो सीता ओझा। कार्यक्रम किताबको कुरा जनता टेलिभिजन र रेडियो जनता 89.1 मेगाहर्जबाट हेरेर तथा सुनेर साथ दिनुभयो। सम्पूर्ण दर्शक तथा श्रोताहरूलाई धेरै धेरै धन्यवाद। कार्यक्रम किताबको कुराको अर्को श्रृङ्खला लिएर अर्को साता आउने नै छौँ। त्यति बेलासम्म हेर्दै गर्नुहोला जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन। हवस् त, धन्यवाद, नमस्ते।